कोर्टमा त हामी बोलिदिन्छु नि,
भन्दैन अलिकति बोल्दा के हुन्छ?
अन्त यहाँ पनि चल्छ।
साइन गरेर दिएको छु नि त हामीले, त्यसमा चाहिँ हामीले
अब सिसोदिया मेसिको त नेपालीमै गर्छु
बोर्डको त हेऱ्यो होला त, बाँकी
लु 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 ल, त्यति नै लु।
कि ड्यु गर्दै गर्दैन म।
बोर्डको हेऱ्यो होला त, बडा बाउ सडा बाउ सबै मिलेर उनीहरू भइरहेछ।
छैन भने अफिस चल्दैन।
होइन, एउटा उनीहरूको आफ्नो आफ्नो डिपार्टमेन्ट छ भनेर नि।
त्यो दुईवटा कुरा बोल्दा के हुन्छ?
लु ल,
ड्यु गर्दै
बाँकी
त्यति नै लु।
गर्दैन म।
बोर्डको हेऱ्यो होला त, बडा बाउ सडा बाउ सबै मिलेर उनीहरू भइरहेछ। हाम्रो चाहिँ के हो लङभ्यूमा?
होइन हौ, त्यस्तो अब
कुरा गरे यो सबै सही हो
त्यो
के राम्रो
भनेर एउटा भनिदेऊ मात्रै,
दुईवटा कुरा बोल्दा न भाइ तिमी प्लिज लु त।
स्टाफहरू सुन्नुहोस्, स्टाफ कोही छैन, स्टाफहरू पनि म एक्लै छु हो।
सही हो भनेर भनिदेऊ खालि।
बडा अब तपाईँहरूको जुन ग्रेजुटी तपाईँहरू बस्नुभयो है, अब तपाईँहरूलाई सर्टिफिकेट दियो कि अब तपाईँको उमेर पुग्यो, अब तपाईँले काम गर्नु सक्नुहुन्न भनेर जब यहाँ लंगभिउ कार्यालयबाट तपाईँहरूलाई एउटा चिठी आयो, चिठी आउँदाखेरि तपाईँहरूको ग्रेजुटी पैसा त टोटल त ग्रेजुटी पैसा तपाईँहरूलाई देखाउँछ नि त, तपाईँको ग्रेजुटी पैसा यति छ, पिएफ यति छ भनेर। तपाईँले पिएफ त मोटामोटी पाइसक्नु भएको छ र रहल जो कम्पनीले बुझाएको छैन त्यो तपाईँले पाउनु भएको छैन। अब यो ग्रेजुटी जुन प्रकारले हिजो हामीले एलसीमा हेऱ्यौँ, एलसीले हामीलाई खुदै देखाएको हो कि यो पैसा चाहिँ चारजना क्रेमा, मोक्तान, हेम, योन्जन, यता हुनुहुन्छ के पो तपाईँको नाम त, जोसन पाखरिन र यहाँ देवराज थापा, उहाँहरू सबै रिटायर भइसक्नु भएको। अब बडा तपाईँले यो भन्नुहोस् कि तपाईँहरूको ग्रेजुटी पैसा टोटल कति थियो?
टोटलमा छ हाम्रो 4,56,000 जस्तो थियो।
हजुर।
अहिले यिनीहरूले चाहिँ फुल एन्ड फाइनलमा देखाएको छ 2,92,000 देखाउँदैछ।
हजुर।
त्यसमा नि आधा हाम्रो अझै पुगेको छैन, 1,10,554 रुपियाँ अझै बाँकी छ। त्यो चाहिँ कसरी बाँकी भएको भन्दाखेरि जुन बेला टोटल ग्रेजुटीको हिसाबहरू निकाल्यो त्यति बेला फ्याक्ट्रीबाट हाम्रो हिसाब आएन। त्यति बेला 7 वर्षको हिसाब मिसिङ भएको छ त्यहाँ, Not found भनेर रेकर्डमा लेखिरहेको छ।
हजुर। हजुर।
त्यसको हामीले फाल्टो अलग्गै म्यानेजरले कागज बनाएर मालिकलाई यो फरवर्ड गरेकै हो।
हजुर।
यिनीहरूको यो 7 वर्षको पैसा चाहिँ यति यति हुन्छ, यो कुरो चाहिँ ट्रु हो, यो फल्स छैन भनेर यहाँको बडाबाबुहरू स्टाफहरू सबले अनि यो म्यानेजरले पनि सही गरेर चाहिँ फरवर्ड गरेको।
अच्छा, हजुर,
त्यो पैसा चाहिँ हाम्रो यहाँ पसेको छैन,
ठिक छ। त्यो पैसा तपाईँहरूको 7 वर्षको पाउनु बाँकी छ, तर प्रबन्धकले त एलसीलाई त सरकार समक्ष त फुलफिल भएको सर्टिफिकेट दिएको छ नि त, पैसा पाइसकेको छ उहाँहरूले भनेर।
बाँकी छ त्यो
अब तपाईँहरूको रहल पाउनु पर्ने बाँकी डल्लै छ।
डल्लै छ।
तपाईँको कति छ भन्नुहोस् त?
मेरो 1,10,554 छ।
तपाईँको
1,13,000।
1,54,013 रुपियाँ। तपाईँको
मेरो मोटामोटी 50-55 हजार छ।
50-55 हजार,
अलिकति
मेरो 1,30,000 जस्तो छ।
1,30,000 रुपियाँ। यत्रो पैसा पाउनु छ, तर प्रबन्धकले चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ फुलफिल भइसकेको छ, हामीले दिइसकेको छु भनेर।
त्यो पाउनु पर्ने हो भनेर बडाबाबुलाई पनि त थाहा छ, बडाबाबुलाई पनि त बोल्नु अलिकति।
अच्छा, हामी यहाँको बडाबाउ हुनुहुन्छ है, उहाँलाई पनि सोध्नेछौँ।
भाइ एकछिन आउनुहोस् त।
फाइनल पेमेन्ट छ भन्यो भने चाहिँ तपाईँहरूले पार्ट पैसा पनि नपाउँछ, अघि मैले भनिदिएँ। तर भाउचरमा तपाईँको as a advance, gratuity advance भनेर लेखेको छ नि त, त्यसले गर्दा तपाईँहरूको प्लस पोइन्ट छ।
होइन सुन्नुहोस्, अस्ति हामी एलसीमा गयौँ होइन, हेर्नुहोस् है, चारजनाको ग्रेजुटी यति ड्यु रहेछ भनेर एलसीले हामीलाई कम्प्युटर घुमाइ घुमाइ देखायो।
पहिले ड्यु
अस्ति हिजो अस्ति हामी मङ्गलबार कि के बार कोर्ट जाँदाखेरि हामी
कोर्ट जाँदाखेरि
ड्यु ग्रेजुटी देखायो
त्यति बेला चारजनाको नाम देखायो, ठिकै छ है चारजनाको पाउने रहेछ भने। रातै रात हिजो फेरि गएर एलसीमा उनीहरूले यो ग्रेजुटी पाइसक्यो भनेर एलसीले यसरी देखायो।
कसरी?
उहाँहरूले त पाउनु भयो त यो कागज, लु हेर्नुहोस् बडा साहबले दिएको भन्दाखेरि।
त्यो चाहिँ कसरी बोल्ने?
हिजो बडा साहब त्यहाँ भएको भए नि म बडा साहबलाई त्यहीँ उत्तन पारिदिन्थेँ कि, तर बडा साहब थिएन।
यहीँ त छ त खेला चाहिँ यहाँ छ।
एलसीलाई चाहिँ कागज बुझाइराखेर चाहिँ त्यो चलिदिएछ।
सरकारलाई यसरी हेर्नुहोस् है, हाम्रो यहाँ जति पनि श्रमिक खटी खाने स्टाफ सब स्टाफलाई त उसले झुट बोले बोले, प्रबन्धकले झुट बोले बोले होइन, सरकार समक्ष पनि उसले यति डरलाग्दो फ्रड गरिरहेछ भनेपछि सरकार किन मौन छ? लु हेर्नुहोस् त, जब कि सरकार हामी त्यत्रो बुझाइरहेछौँ, एलसीलाई भनिरहेछौँ यहाँ महिना महिनाको यस्तो हुँदैछ भनेर, जब हामीले त्यहाँ उसलाई सरकारलाई बुझाइरहेको छौँ भने सरकारले चाहिँ एक पक्ष मात्रै किन निर्णय गर्छ? दुई पक्ष निर्णय गर्नु पऱ्यो नि त उसले, होइन?
सरकारले पनि चोरैलाई मात्रै त हेर्दो रहेछ नि अन्त।
यता अब सरासर प्रबन्धकले त यति मिठो झुट बोलिरहेको छ, हेर्नुहोस् न, तपाईँहरूको ग्रेजुटी पायो भनेर, सबै दिइसके भनेर यहाँ लेखिरहेको छ त, यी फुल एन्ड फाइनल स्टेटमेन्ट यहाँ यी लेखिरहेछ त। तर यहाँ के लेखेको छैन, अचम्म चाहिँ के लेखेको छैन भन्दाखेरि चाहिँ नि तपाईँले जतिवटा पनि ग्रेजुटी थाप्नु भयो नि, 5वटा थाप्नु भयो नि, जस्तै यहाँनिर जोसन पाखरिन यहाँ जोजोको होइन, 1,43,865 रुपियाँ चाहिँ उहाँले थापिसकेको छ भनेको जुन चाहिँ रहल छ नि, रहल जो चाहिँ पाउनु पर्ने छ नि,
7 वर्षको ड्यु
त्यो त
त्यो चाहिँ यहाँ किन एड गरेन, उसले ड्यु किन लेखेन भन्ने मात्रै हो। यो त उसले त अब भोलिको दिनमा सरकारको टेबलमा यो पुगेपछि त जति नै तपाईँले लडाइँ गर्नुहोस् न, पाउँदैन नि।
यहाँ त अब फुल एन्ड फाइनल त यति नै त हो, जति चेक आएको छ 2,92,000 यति नै त पाएको।
पाउँदैन नि त्यो त।
योदेखि बाहेक त हाम्रो 7 वर्षको अझै छ नि त। त्यो अब सबै स्टाफ र म्यानेजरको नजरमा छ त्यो पैसा।
होइन, त्यो चाहिँ किन लेखेन यहाँ?
त्यही त म्यानेजरको गल्ती छ।
ड्यु पेमेन्ट होइन।
यही कुरा सोमबार बात गर्नुपर्छ।
यो हिसाब तिमीले पहिले पठाएको होइन?
पठाएको
पठाएकै हो नि, यहाँ पनि छ रेकर्ड।
कसरी फुल एन्ड फाइनल कसरी भयो?
होइन, उहाँहरूले तपाईँहरूको 7 वर्षको पैसा पाउनु छ भनेर यहाँ 5-6 जनाको हस्ताक्षर भएको कागज पनि मैले पाइसकेको छु, म त्यो पनि यहाँ स्क्रिनमा हालिदिनेछु, यहाँ अङ्कलले दिनुभएको होइन। अब तपाईँले अङ्कल तपाईँलाई एउटा रिक्वेस्ट छ, उहाँहरूको टोटल ग्रेजुटी चाहिँ कति थियो?
त्यो चाहिँ दिनुहोस् न, तब चाहिँ हामी पनि अगाडि केही फाइट गर्नु सक्छु।
त्यो लामो सिट छ त, त्यो मेरो।
दिएको छु त मैले तपाईँलाई त।